हेलो हाई एभ्रिवान, नमस्ते and welcome back to new video. सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। लामो समय पश्चात डाक्टर अलिया सुरेश लामा आफ्नो ब्रोडबाट लाइभ आइसकेको छ। सो दुवै लाइभलाई यहाँ सामु एकै समयमा देखाउन प्रयास गरिरहेको छु। यहाँलाई के कस्तो लाग्दछ भिडियोलाई अन्तिम समय हेरेर यहाँले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नु होला भन्न चाहन्छु। सो समयलाई लेट नगरिकन भिडियोलाई प्ले गर्न चाहन्छु।
Farooq. Thank you, Farooq. Thank you, everyone.
Doctor Aliya, after long times she come live.
Thank you, Ji. Oh, thank you, Farooq. Really means a lot. हाँ गाइस, इधर ना नेट अच्छा नहीं चलता है, इधर टिकटॉक नहीं चलता है, तो
मोटी मोटी भएछ अहिले त।
इस वजह से नहीं आती। हेलो गाइस, जिसने फॉलो नहीं किया फॉलो कर लो, जिसने फॉलो नहीं किया फॉलो कर लो। Keep tapping, keep sharing the broad guys. Hi hello guys, मैं थोड़ी देर के लिए लाइव आई हूँ। वीडियो तो लगा दिया करें डेली यार, नहीं ना टाइम मिलता। बिल्कुल टाइम नहीं मिलता। वालेकुम अस्सलाम। मोटी हो गई हो? नहीं यार, मैंने जूम किया हो। Thank you Farooq, really means a lot. How are you? अल्हम्दुलिल्लाह। आप बताओ, आप सब कैसे हो? गाइस जिसने फॉलो नहीं किया फॉलो कर लो। Live share everyone. Guys मैंने
गिटार बजाउने बानी नभएर कि एउटा राम्रो सङ जाओस् न रे। गिटार यसरी बजाउनु पर्ने हो यसको।
इसको स्टोरी पे लगा देते हैं। हाय
यसरी गाउनु पर्दो रहेछ कि
हाँ जी, पिंपल हो गया जी, और कुछ नहीं है। क्या इसके ऊपर अब मेकअप लगाएं?
तेरा
वालेकुम अस्सलाम, अल्हम्दुलिल्लाह मैं ठीक हूँ, आप लोग कैसे हो? Farhan, welcome welcome everyone. Thank you guys, keep tapping, keep sharing the prod.
Guitar music.
Pakistan चली गई आप? नहीं, क्यों? नुसरत, आए हाय, वालेकुम अस्सलाम। क्यों नहीं गई? क्यों जाऊँ? हाय हाय।
यो छोरा मान्छेको जिन्दगी भनेको चाहिँ जिम्मेदारीको बोझले नै थिचेर मर्ने रहेछ क्या। ल के छ तपाईँहरूको रिक्वेस्टमा?
नमुना सुन आज पनि। त्यतिखेर त यस्तो पातलो भोइस थियो है, केटीको जस्तो के। क्लास कक्षा कति 6 मा गाउँथेँ मैले, क्लास टिचरले पुरा गाउन लगाउँथ्यो। डेली मेरो गीत गाएर मात्रै क्लास सुरु हुन्थ्यो, मैले गीत गाएर मात्रै क्लास सुरु हुन्थ्यो कि है। त्यो बेला थियो यार। त्यो बेला क्लास टिचर लीला म्याम भन्ने थियो एकजना। अब उहाँले त मलाई हेर्नुहुन्छ कि हुन्न थाहा छैन होइन, त्यतिखेर हुनुहुन्थ्यो लीला म्याम क्लास टिचर। अनि आउने बित्तिकै सुरुमा मलाई खोज्ने, अब सुरेश कहाँ छ, आज कि आएको छैन, एब्सेन्ट छ कि के छ, ल सुरेश गाना सुनाऊ। गाना गायो, त्यसपछि ल क्लास सुरु। बस मजा आउँथ्यो त्यो दिनहरू। अर्को एउटा के गीत थियो के, त्यो हिमाल सागरको एउटा गीत थियो कि हाम्रो हिमाल सागर दाईको। त्यतिखेर त आमामामामा यस्तै सेलिब्रेटीलाई भेट्न पाए पनि कस्तो हुन्थ्यो, एकचोटि छुन पाए पनि भगवान् है गाइजहरू कस्तो मनपर्ने नि। त्यो पत्रिकामा कि गायकहरूको फोटो यस्तो काटेर भित्तामा टाल्ने,
जमानामा थियो त्यस्तो पोस्टरहरू।
टक्क प्रमोद खरेल, शिव परियार भनेपछि भगवान्, अहिले पनि भगवानै हो फेरि होइन, त्यस्तो चाहिँ होइन, तर त्यतिखेरको जोस जाँगर अर्कै थियो नि त। टक्क पत्रिकाहरूको टेप टालेर पानी टेपले होइन, टक्क भित्तामा, अब माटो घरको भित्ता कस्तो हुन्छ होइन, टक्क टक्क जालो सालो सफा गरेर टक्क टालेर होइन, अँ भोलि गएर म पनि यस्तै बन्छु भन्ने एउटा त्यो के केटोले सपना चाहिँ सानैदेखि देखेको हो, जसले जे भनोस् त्यो चाहिँ हो।
सपना।
अझ पत्रिकामा आएको इन्टरभ्यू त्यतिखेर त कहाँ यस्तो थियो त नि डिजिटल मार्केटिङ यार गाइज। त्यतिखेर त रेडियोमा भोइस सुन्न पाए पनि कस्तो हुन्थ्यो भन्ने हुन्थ्यो क्या। म त पुरानो जेनेरेसनको मान्छे हो नि गाइज यार, तपाईँहरूलाई त म यङै लाग्छ होला, तर म धेरै बुढो भइसकेँ होइन। अब मेरो जेनेरेसनको यहाँ को को हुनुहुन्छ ल भन्नुहोस् त,
हाम्रै पालाको मभन्दा पनि कान्छै होला।
त्यो जेनेरेसनको के, जतिखेर युट्युब थिएन, युट्युब थिएन गाइज, गुगल पनि थिएन के, त्यो मोटोरोला मोबाइलमा फेसबुकमा त्यो ओइ के च्याट रे
हाई फाइभ। या या या।
एउटा थियो नि इन्टरनेटमा, त्यो टिभीवाला इन्टरनेट के अरे कम्प्युटर,
के थियो? याहु च्याट थियो होला एउटा।
कस्तो नामै बिर्सेँ, पुरै च्याट गर्थ्यो नि, के अरे नाम के अरे त्यो यस्तै के मतलब
याहु मेसेन्जर। त्यही हुनुपर्ने हो, त्योभन्दा छैन।
याहु मेसेन्जर होइन,
अँ,
ट्रिपल ट्रिपल स्काइप भन्ने चाहिँ थियो त्यतिखेर पनि, होइन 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 अर्को एउटा केही थियो के, ट्रिपल ट्रिपल गाइस, याहु होला है, yahoo.com, अँ yahoo.com नै हो, अँ हो। त्यसमा आम्मामामामा फर्स्ट टाइम yahoo.com पुरै च्याट गर्न थालेको, केटीको म्यासेज आए पनि आमामा मनै फुरुङ्ग हुने कि त्यो जमाना यार गाइस। ओइ यार पुरानो दिनहरू सम्झिँदै हाँस्नु बाहेक अरू के छ र है। अब यो हाँस्नेहरू सबै त्यो लेभलको हो, त्यो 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 दौरबाट गुज्रिसकेको छ।
त्यो समयको।
केटीकोमा फुरुङ्ग हुने ओइ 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 भन्थे, कतिजनाको त्यसैबाट लभ पर्थ्यो क्या अझ, ओ यार म त भेट्न गएको भन्ने टाइपको के, आ पुरै मेरो त लभ पऱ्यो भन्ने टाइपको, अब लभ पऱ्यो भने हामी 10 कक्षा पढ्ने बेलासम्म लभ लेटर दिने जमाना थियो। डायरीमा पुरा प्रेमहरू लेख्ने पुरै, आज म उनको घर गएको थिएँ, उसले आज मलाई यस्तो कुरा गर्यो, उसको बुवाले मलाई यस्तो भन्यो भन्ने टाइपले पुरै के डायरीमा लेखेर अनि फुलहरू टाँसेर रगत पनि थोरै यसो कुखुराको कि के को आफ्नै हातको हो कि तर त्यस्तो यस्तो गरेर होइन, त्यो जमाना के।
सही हो। रातो। अँ,
फेरि अनि चिठी ल्याउनेहरू चाहिँ सानसानो फुच्चा फुच्चीहरू हुन्थ्यो कि फेरि, दाइ तपाईँले दिएको भन्थ्यो भनेर जान्थ्यो कि, दाइ, तपाईँलाई ऊ दिदीले दिनुभएको ल भनेर भन्ने टाइपले के, त्यस्तो थियो क्या जमाना। फेरि हुलाक अर्कै हुन्थ्यो त्यतिखेरको। हे भगवान्, होइन? ए, सबैलाई थाहा छ यो बेला छुट्टै बेला हो क्या। मलाई कस्तो याद आयो क्या आज। म आज दिनभरि बचपनको कुराहरू सोचेर बसेको क्या। आज म बिरामी पनि थिएँ हल्का, होइन? क्या दिन थियो यार। अहिले गाह्रो छ। अहिलेको बच्चाहरू भनेको मोबाइलबाट सुरु हुन्छ, मोबाइलमै खतम हुन्छ अहिलेको बच्चाहरू। अहिलेको बच्चाहरूलाई त्यो घरबाट नुन खुर्सानी पिनेर लगेर अर्काको बारीमा गएर आँप चोरेको त्यो रमाइलोपन आजकलको बच्चाहरूले पाउँछ? पाउँदैन नि त। बच्चाहरू सैतानै हुनुपर्छ भन्छन् के, पाउँछ त? पाउँदैन नि त। घरबाट टक्क नुन खुर्सानी पिनेर, लसुन पिनेर टक्क गएर अर्काको खेतको आँप चोरेर, अनि आँपको फेरि जुन मालिक छ त्यसले फेरि खेतै खेत लखेट, हामीलाई त चौधरीहरूले खेतै खेत लखेट्थ्यो भनेको, भेट्यो भने त ड्याम कि ड्याम हो नि फेरि। अब्बुई, चौधरीहरूको आँप चोर्न जान्थ्यो हामी। अब्बुई, यस्तो रिस्क लिएर जान्थ्यो कि फेरि यत्रो यत्रो आँप हुने क्या फेरि। अब खेत छ सबै चौधरीको, चितवनमा, चितवनकै चौधरीको, अब आँप पनि चौधरीकै लजा। त्यो काँचो आँप हुन्छ नि टक्क, अनि फेरि चोरेर ल्यायो है, अनि त्यसपछि टक्क लाएर काट्यो, अनि नुन खुर्सानीसँग टक्क चोप्यो, टक्क। आमा, पानी आएको, सबको पानी आइरह होला।
सही।
त्यो जमाना पनि क्या थियो यार, सही हो यार। सम्झिँदै हाँस्ने मात्रै हो, अब त्यो जमाना आउँदैन भाइ। सबै फसिसक्यो आफ्नो जिम्मेदारीमा, आफ्नो बालबच्चामा, आफ्नो सबै आफ्नो जिम्मेदारीमा फसिसक्यो कि। अब यो यस्तो यस्तो कुराहरूले अब यताबाट पनि तान्छ, यताबाट बाबा भन्छ, यताबाट भाइ भन्छ, यताबाट दाइ भन्छ, यताबाट जिम्मेदारीको बोझले यति तानिसक्यो कि अब चाहेर पनि आफ्नो मनले केही पनि गर्न सक्दैन क्या गाइजहरू।
सही।
त्यो एउटा बेला थियो, न कसैको रोक थियो न कसैको टोक थियो, आफ्नो मनमर्जी थियो के, होइन?
ओके, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भिडियोलाई यतिन्जेलसम्म हेरिदिनु भएकोमा। विगतका कुराहरूलाई सम्झेर हाम्रो गायक सुरेश लामाले आफ्ना भोगाइहरू सुनाए। यहाँलाई पक्कै पनि रमाइलो लाग्यो होला। मलाई पनि एकदम विगतका कुराहरू मैले पनि सम्झेँ, होइन? सबैका हुन्छन् ती समयहरू। सो आजको भिडियोबाट हामी बिदा हुन्छौँ। फेरि पक्कै पनि अर्को भिडियोमा भेट्नेछौँ र यहाँको दिन सधैँ शुभ रहोस्। Have a good time, have a nice time, take care, see you, love you, bye.